मरेका कामदेवले पनि शिवजी र पार्वतीलाई उत्तेजित गराई देवताको कार्यमा सघाउ पुर्याई। कामदेव समान ठूला धनुर्धारी संसारमा कुनै छैनन् भन्ने नाम पनि कमाए। शिवजी र पार्वतीको काम क्रीडाका 60,000 वर्ष बितेपछि मुनि र देवताहरू कामदेवको पराक्रममय चरित्र सुनेर कैलाश आए। त्यहाँ तिनीहरूले शिवजीलाई काम क्रीडामा रत हुनुभएको थाहा पाएर चिन्ताले चित्तलाई व्याकुल बनाउँदै मौन भएर बसिरहे। त्यस बेला तारकासुरको भयले सन्त्रस्त भएर ती सबै हिमालयको गुफामा फर्के। कहिले तारकासुरको वध हुन्छ, कहिले हामी आफ्नो ठाउँमा पुग्नेछौँ रे कहिले भगवान शिवजीले हाम्रा दुख नाश गर्नुहुन्छ। यस्ता चिन्तामा डुबेका ब्रह्मादि देवतालाई देवगुरु बृहस्पतिले भने, हे निष्पाप देवताहरू सुन्नुहोस्, तपाईहरू सबै मिलेर अग्निलाई आफ्नो रूप परिवर्तन गरी शिवजीका समक्ष जाने गराउनुहोस्। तिनले शंकरलाई जगाउने छन्। उहाँ जाग्नु भएपछि छिट्टै तपाईहरूको कार्य सिद्ध हुनेछ। त्यसपछि देवताहरूले पनि अग्निको आह्वान गरी अनेक किसिमका स्तुति वाक्यहरूबाट स्तवन गरे। देवताहरूले पनि, हे अग्निदेव, तपाईबाट नै यज्ञ र संस्कारहरू सम्पन्न हुन्छन्। तपाई जल तत्वका कारण हुनुहुन्छ र देवताहरूलाई सुख सिद्धि गराउने साधन पनि हुनुहुन्छ। गार्हस्पत्य र आहवनीय र दक्षिण अग्निका नामबाट अग्निहोत्रका प्रणेता पनि तपाई नै हुनुहुन्छ। तपाईले महासागरमा वडवानल बनेर सागरको जलपान गर्नुहुन्छ। तपाई नै मानिस आदि प्राणीका पेटमा जठराग्निका नामबाट रहेर ती प्राणीले खाएर 6 प्रकारका रस पचाउने काम गर्नुहुन्छ। तपाई सबै प्राणीहरूका प्रत्येक अंग सन्धिमा रहेर चेष्टाका कारण बन्नुहुन्छ। तपाईले त्याग गर्नुभएपछि प्राणी प्रेत बन्दछ रे त्यसका शरीरको दागका कारण पनि तपाई नै हुनुहुन्छ। तपाईले प्राणीहरूको प्राणधारमा सदाउ पुर्याउनुहुन्छ। अग्निरूप तपाई रे जल नहुने हो भन्ने फल रे अन्नको पाक पनि सम्भव हुँदैन। तपाईले ब्रह्मा, रुद्र, सूर्य आदि अनेक रूप धारण गर्नुहुन्छ। हे जगदीश्वर अग्नि, तपाई नै क्रोध तत्वका कारण हुनुहुन्छ। जहाँ जहाँ तेज तत्व छ त्यहाँ त्यहाँ तेज तत्वका अन्तर्वस्तु बनेर तपाई विराजमान हुनुहुन्छ। त्रिलोकीका उपकारक हे अग्नि देवता, आज हामी तपाईको प्रार्थना गर्दछौँ। तारकासुरले त्रिलोकीमाथि नै आक्रमण गरी सबैलाई आफ्नो वशमा राखेको छ। तपाईले आकाशवाणीले भनेका कुरा पनि सुन्नुभएको छ रे कामदेवको दुर्दशा पनि देखिसक्नु भएको छ। चिरकालदेखि काम क्रीडामा निरन्तर हुनुभएका शिव पार्वतीलाई जगाउने काम तपाईबाट मात्रै हुन सक्छ। त्यसकारण त्यो काम गर्नुहोस्। तपाई अर्कै रूप लिएर शिव पार्वतीका समक्षमा गई भिक्षा याचन गर्नुहोस्। तपाईले भिक्षा याचन गर्दा संसार र हामी सबैका कार्य परिपूर्ण हुनेछन्। ब्रह्माजीले भन्नुभयो। देवताहरूका उक्त प्रार्थना वचन सुनेर अग्नि पहेँला वस्त्र धारण गर्ने ब्राह्मणको रूप लिई शिव पार्वतीले विहार गर्नुभएको ठाउँमा पुगे। तिनले बाहिर उभिएर भिक्षा दिनुहोस् भन्ने अर्थमा भिक्षाम देई, भिक्षाम देई, भिक्षाम देई भनेर लुप्त स्वरमा उक्त वाक्यलाई 3 पटक दोहोऱ्याए। उच्चारण गर्न साथै शिव र पार्वतीले ती वाक्य सुन्नुभयो। शिव र पार्वती त्यो स्वर सुनेर चकित भई आफ्ना लुगा लगाएर परस्परमा कुरा गर्नुभयो, हामी यसरी विहार गरिरहेको बेला यो भिक्षुक कहाँबाट आइपुग्यो? यस्तो अवस्थामा हामीसँग भिक्षा दिने पदार्थ के छ, के दिने हो भन्ने चिन्ता पनि व्यक्त गर्नुभयो। यस बेला अरू उपाय नदेखेर शिवजीले आफ्नो वीर्य पार्वतीका हातमा राखिदिनुभयो र भिक्षा देऊ भन्नुभयो। त्यो वीर्यलाई धारण गर्ने असमर्थ पार्वतीले आगामी प्रयोजन समेत आत्मसात गरी हातमा थापेको त्यो वीर्य भिक्षुलाई प्रदान गर्नुभयो। भिक्षुकका रूपमा आएका अग्निले शिवजीको यो वीर्यले तीनै लोक खरानी बनाउन सक्छ र शिव पार्वतीले श्राप पनि दिन सक्नुहुन्छ, त्यसकारण मैले भुइँमा फ्याँक्न हुँदैन भनी त्यो वीर्य आफै पान गरे। वीर्य पानपछि अग्निदेवलाई गर्भधारण गर्ने विवश हुनु पर्यो। लाज पनि भयो र सन्ताप पनि। अग्निदेव जहाँ जहाँ गए त्यहाँ त्यहाँ उनले सुख शान्ति पाएनन्। कार्तिक महिना थियो, सूर्य तुला राशिमा थिए। त्यो महिनाको कुनै दिन अग्नि बिहानै उठे र नुहाउनुभन्दा पहिले शौच आदि कार्य गर्ने बाहिर गए। त्यसबेला छवटी ऋषि पत्नीहरू गङ्गामा कार्तिक स्नान गर्ने उद्देश्यले त्यतातर्फ आए। अग्निले पनि यी शिवजीकी प्यारी गङ्गाले यो वीर्य धारण गर्ने छिन्, किनकि यी गङ्गा जल रूप र शीतल पनि छन् भन्ने विचार गरे। उनले गङ्गामा आफूले धारण गरेको शिव वीर्य प्रभावित गरे। गङ्गा स्नान गर्न लागेका छवटी ऋषि पत्नीहरूले गङ्गामा चम्किएको त्यो शिवजीको वीर्यलाई भाग लगाए, खाए। त्यस बेला त्यो वीर्यको आगोले ऋषि पत्नीहरूको गर्भमा पोल्न थाल्यो। अत्यन्त तापका कारण ती ऋषि पत्नीहरूले शरीरका कपडाहरू फ्याँके। स्नानपछि ती सबै ऋषि पत्नीहरू आफ्ना वस्त्र धारण गरी घरतर्फ गए। त्यहाँ तिनका पतिहरूले आफ्ना पत्नीहरूको तेजोमय अनुहार देखेर यी गर्भिणी भएकी छन् भन्ने ज्ञान दृष्टिबाट थाहा पाए। त्यसपछि ऋषिहरूले आफ्ना पत्नीहरूलाई तिमीले मुख नदेखाऊ भन्ने घरबाट निकालिदिए। गङ्गा तीरमा आएका ती ऋषि पत्नीहरूले सर नामक झार भएको ठाउँमा आफ्ना घर परित्याग गरे। त्यसपछि स्नान गरी घर घरमा गए। ती छवटी ऋषि पत्नीहरू फर्किएपछि गर्भपात गरेको ठाउँमा 6 मुख रे 12 हात भएका बालक उत्पन्न भए। बालकले हुँकार गर्दा नक्षत्रहरू आकाशबाट भूमिमा खसेका थिए। पृथ्वी, शेषनाग रे पाताल पनि कम्पायमान भए। रुखहरू जरैबाट ढल्न थाले। सूर्य धुवालोले ढाकिए। त्यस बेला त्यहाँ दिव्य शरीरधारी देवर्षि नारदजी आइपुगे। शिवजीको दर्शन गर्न कैलाश जाने प्रसङ्गमा बाटामा अत्यन्त चहकिलो रे पराक्रमी बालकलाई देखेर ध्यान दृष्टिबाट सबै कुरा थाहा पाएका ती नारदजी त्यसपछि कैलाश गए। त्यहाँ तिनले पार्वतीले परमेश्वरलाई हात जोडेर आफूले देखेको घटना बताए। शिवजीलाई छोरा जन्मेको थाहा पाएर सारा पृथ्वीमण्डल आनन्दमगन भयो। देवताका बाजा बजे रे गन्धर्वले गाना गाए। त्यसपछि नारदजीले पार्वतीलाई भन्नुभयो, हे आमा पार्वती, मैले बाटामा आउँदा 6 मुख रे 12 हात भएको सूर्य समान उज्जवल तपाईँको बालकलाई देखेको थिएँ। अग्निले गङ्गा तीरमा फ्याँकेको वीर्यलाई ऋषि पत्नीहरूले पान गरेका थिए। फेरि तिनले पनि असह्य भएर त्यो गर्भ फ्याँकिदिए। फ्याँकिएको गर्भ नै तपाईँको छोरा षण्मुखका रूपमा देखा परेको हो कि? यी बालक करोडौँ कामदेव भन्दा पनि राम्रा छन्। गर्जनबाट तिनले सारा त्रिलोकीलाई कम्पायमान तुल्याएका थिए। हे भगवती गौरी, तपाई ती सुन्दर बालकलाई जन्मेको थाहा पाएर पनि यहीँ बसिरहनु भएको छ, किन यति निष्ठुर हुनुभयो? ब्रह्माजीले भन्नुभयो। यसरी पार्वतीसँग कुरा गरेपछि नारदजी अन्तर्धान भए रे पार्वती पनि बालकको समीपमा जानुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको स्कन्दको अवतरण शीर्षकान्वित 85औं अध्याय पूर्ण भयो। 86औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, 6वटा मुख रे 12वटा हातले शोभायमान बालकलाई देखेर शनिले स्तनबाट दुधका धारा बगाइरहेकी भगवती गौरीले ती बालकमा आफ्नो हृदयको माया समर्पित गर्दै सहज आलिङ्गन गर्नुभयो। त्यसै बेला गम्भीर स्वरले नाद गर्नुहुने भगवती गङ्गाले पनि पार्वतीलाई देखेर, हे पार्वती, यो तपाईँको होइन, मेरो छोरा हो भन्नुभयो। अग्निदेवले पार्वतीलाई यो तपाईको होइन, मेरो छोरा हो भन्ने कृतिका आदि छवटी ऋषि पत्नीहरूले पनि यो बालक हाम्रो गर्भबाट उत्पन्न भएको हुँदा यो हाम्रो हो भनी आतुरभावले आत्मीयता प्रकट गरे। यसरी विवाद गरिरहेका ती सबै अग्निदेवलाई अगाडि लगाएर कैलाशमा विराजमान चन्द्रशेखर शिवजीको समीपमा गए। कमरमा बालकलाई बोकिरहेकी पार्वती सर्वप्रथम शिवजीका सामु पुग्नुभयो। शिवजीले पार्वतीको काखबाट बालकलाई तानी मन्त्र उच्चारण गर्दै शिरमा सुँघेर आफ्नो काखमा राख्नुभयो। परमहर्षका साथै उहाँले बालकलाई खेलाउनुभयो। निराश भएका गङ्गा, अग्नि र कृतिका आदि ऋषिपत्नीहरू आफै आएको बाटोबाट फर्के। सदाशिवजीले नामकरणका लागि ब्रह्मा र बृहस्पतिलाई बोलाई बालकको नामकरण गर्नुहोस् भन्नुभयो। ब्रह्माजी र बृहस्पतिले भन्नुभयो, हे सदाशिव, यी बालक कार्तिक महिनामा उत्पन्न भएका कारण यिनको पहिलो नाम कार्तिकेय हुनेछ। यी जन्मदा पार्वतीलाई परम आनन्दको अनुभूति भएकाले यी पार्वती नन्दनका नामबाट पनि प्रसिद्ध हुनेछन्। सरद्वीपमा उत्पन्न भएका कारण यिनको अर्को नाम सरजन्मा रहनेछ। कृतिका आदि ऋषि पत्नीहरूको गर्भबाट उत्पन्न भएकोले पनि यिनलाई कार्तिकेय भन्नुपर्दछ। यिनलाई छवटी माताहरूले गर्भमा धारण गरेका कारण यी बालक षणामाथुरका नामबाट पनि चिनिनेछन्। यी बालक पराक्रमी हुनेछन् र पछि गएर यिनले तारकासुरमाथि विजय प्राप्त गर्नेछन्। त्यसकारण यिनलाई तारकजीत पनि भनिनेछ। तारकासुरमाथि विजय गर्दा सेनापतिको रूपमा ठूलो सेना लिएर जाने हुनाले यिनलाई सेनानी भनिनेछ। यी देवताहरूका सेनापति हुनेछन्। त्यसकारण यिनलाई महासेन नामबाट पनि पुकारिनेछ। छवटा मुख धारण गर्नाले यी षडानन अथवा षण्मुख नामबाट प्रसिद्ध हुनेछन्। यिनको उत्पत्ति हुने प्रसङ्गमा 3 पटकसम्म वीर्यपात भएकाले यिनलाई स्कन्द भनिनेछ। ब्रह्माजी रे बृहस्पतिले यसरी नामकरण सम्बन्धी चर्चा गरिरहनु भएको बेला त्यहाँ इन्द्र आदि देवताहरू आइपुगे। ती देवताहरूले भगवान शिवजी एवं भगवती पार्वतीलाई पुत्र जन्म भएको थाहा पाएर आनन्द मनाए, बालकको पूजा गरे, स्तुति गरे र हर्षपूर्वक मंगल गीत पनि गाए। देवताहरूले बजाएका दिव्य बाजाहरूको ध्वनि स्वर्ग मर्त्य र पातालमा व्याप्त भयो। ती देवताहरूले पार्वती पुत्र स्कन्दलाई प्रणाम गरेर तपाईले त्रिलोकीको कण्टक तारकासुरलाई मार्नुहोस् भनी प्रार्थना गरे। तिनीहरूले अभिषेकका अनेक सामग्री जम्मा गरी उनीहरूको समूहद्वारा उच्चारण गरिएका वैदिक एवं तान्त्रिक मन्त्रघोषका साथै कार्तिकेयलाई सेनापति पदमा अभिषिक्त गरे। त्यसपछि ती देवताहरू आफ्ना सेनापति स्कन्दसँगै आज्ञा लिएर आफ्ना स्थानमा फर्के। आफ्ना स्थानमा गएपछि यज्ञ आदि कर्मबाट वञ्चित ऋषिहरू पनि अब शिवपुत्र पैदा हुनुभयो, हामीलाई डर छैन भन्ने तपस्यामा लागे। कैलाशमा गौरी शंकरका पुत्र स्कन्द शुक्ल पक्षका चन्द्रमा झैँ बढ्न लागे। एक दिन बालक स्वभावका कारण स्कन्द म चन्द्रमालाई समाउँछु भनेर चन्द्रमाका समीपमा पुगेका थिए। त्यस बेला यस्तो साहस गर्न हुँदैन भनी ब्रह्माजीले तिनलाई त्यसो गर्नबाट रोक्नुभयो। बालक स्कन्दले बुद्धिद्वारा बृहस्पति र शक्तिद्वारा इन्द्रलाई पनि तल पारेका थिए। एक दिन स्कन्दले पार्वतीका साथै सुखपूर्वक आसनमा विराजमान हुनुभएका शिवजीलाई प्रणाम गरी आफ्ना सबै कामनाहरूको सिद्धिका लागि प्रार्थना गरे। स्कन्दले भन्नुभयो, हे पिता, मैले हजुरबाट अनेक प्रकारका कथाहरू सुनेका मौका पाएको छु। त्रिलोकीका स्वामी हजुरबाट जति ज्ञान गुण सुने पनि मलाई तृप्ति हुँदैन। अहिले मलाई सबै प्रकारका सिद्धि प्रदान गर्ने, पुत्र र सम्पत्ति बढाउने, सबै पाप नाश गर्ने, धर्म, अर्थ, काम एवं मोक्ष प्रदान गर्ने तथा सबै शत्रुहरूमाथि विजय दिलाउने उत्तम व्रतको विषयमा उपदेश गर्नुहोस्। शिवजीले भन्नुभयो, हे स्कन्द, तिमीले राम्रो विषयमा मलाई अनुरोध गर्यो। म तिमीलाई सबै लोकको उपकार गर्ने, सबै प्रकारका सिद्धि प्रदान गर्ने, सबै पाप नाश गर्ने, पुत्र रे सम्पत्ति बढाउने, धर्म अर्थ काम र मोक्ष दिने, अलक्ष्मी नाश गर्ने, सबै शत्रुहरूको संहार गर्ने रे भगवान श्री गणेशलाई सन्तोष प्रदान गर्ने उत्तम व्रतको उपदेश गर्नेछु। जुन मानिसले भक्तिपूर्वक त्यो व्रतको अनुष्ठान गर्नेछ त्यो देवताहरूको पनि वन्दनीय हुनेछ रे इच्छा अनुसार जहाँसुकै विचरण गर्न सक्नेछ। सृष्टि स्थिति रे संहार कर्ममा पनि कुशल हुनेछ। त्यस व्रतको अनुष्ठान गर्ने भक्तको दर्शन गर्नाले महापाप पनि विलीन भएर जानेछन्। हे स्कन्द, अरू व्रतले उक्त महिमा भएको व्रत चतुर्थी व्रतको समानता गर्न सक्दैनन्। स्कन्दले भगवान शंकरका वचन सुनेर व्रत चतुर्थी व्रतको महिमा राम्ररी जान्ने प्रयोजनबाट फेरि प्रश्न गरे। स्कन्दले भन्नुभयो, हे भगवान शिवजी, मलाई विस्तारपूर्वक व्रत चतुर्थीको व्रतबाट हुने फलको विषयमा रे उक्त चतुर्थीको महिमाको विषयमा बताउनुहोस्। हे शिवजी, यो व्रत कुन महिनामा प्रारम्भ गरिन्छ, यस व्रतको विधि कस्तो छ, यसबाट के के फल प्राप्त हुन्छन्, कसले यो व्रत गरे रे चिताएका अनुसार फल प्राप्त गरे। हे शंकर, हजुर प्रसन्न हुनुहुन्छ भनी सबैको उपकार गर्ने रे व्रत चतुर्थी व्रतलाई संसारमा प्रसिद्ध गराउन पनि मलाई यस व्रतको विषयमा उपदेश गर्नुहोस्। फेरि यस व्रतलाई अहिलेसम्म के कसले सम्पन्न गरे रे कस्ता फल प्राप्त गरे, यी विषयमा पनि मलाई उपदेश गर्नुहोस्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको शिवजीद्वारा स्कन्दका निमित्त व्रत चतुर्थी व्रतको महत्व प्रकाशन शीर्षकान्वित 86औं अध्याय पूर्ण भयो। 87औं अध्याय प्रारम्भ। शंकरले भन्नुभयो, हे स्कन्द, म तिमीलाई व्रत चतुर्थी व्रत सम्पादन गर्ने उत्तम विधि बताउँछु। श्रावण महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिन व्रत चतुर्थी व्रतको आरम्भ गर्नुपर्दछ। प्रातकालमा तिलको बिना रे अमलाको धुलोले स्नान गरेर नित्य नैमित्तिक सबै कर्म समाप्त गरी क्रोध रहित एवं प्रसन्न भएर रहनु पर्दछ। त्यसपछि पवित्र स्थानमा उखु, चम्मर र फूलले युक्त ऐनाहरू टाँगेको केराको स्तम्भहरूले सुहाएको एउटा राम्रो मण्डप बनाउनु पर्दछ। मण्डपको माझमा दुईवटा कपडाले ढाकिएको एउटा कलशमाथि थाली राखेर त्यसमाथि चन्दनले अष्टदल कमलको चिन्ह बनाउनु पर्दछ। गुरुको आज्ञा लिएर पूजा आरम्भ गरी त्यहाँ प्रयोग गरिने पदार्थहरूलाई शुद्ध जलले सिञ्चन गरेर पवित्र तुल्याउनु पर्दछ। त्यसपछि षोडशोपचारबाट सुन अथवा चाँदीबाट बनेको प्रतिमामा श्री गणेशको पूजा गर्नुपर्दछ। पूजा गर्दा 21 प्रकारका पकवान तयार गरी तिनबाट 21 21 को संख्यामा भगवान श्री गणेशलाई नैवेद्य टक्र्याउनु पर्दछ। पूजापछि दक्षिणा गर्दा पनि 21 21 रुपियाँ दिनु पर्दछ। सुनको मुद्रा होस् अथवा चाँदीको मुद्रा छुछ्याइ नगरिकन दक्षिणा दिनु पर्दछ। सेता अथवा हरिया 21 21 दुर्वाङ्कुर श्री गणेशलाई अर्पण गर्नुपर्दछ। यसै गरी 21 पटक मन्त्र पुष्पाञ्जली प्रदान गरी 21 जना वेदका ज्ञाता ब्राह्मणहरूको पूजा गर्नुपर्दछ। ती ब्राह्मणहरूलाई पनि 21 प्रकारका अन्नका भोजन टक्र्याएर तृप्त गराउनु पर्दछ। अन्तमा तिनलाई 21 प्रकारका दानहरू दिनु पर्दछ। यसरी दान दिएपछि प्रणाम गरी क्षमा याचना गर्दै ती ब्राह्मणहरूबाट मैले गरेका व्रतको प्रभावले मेरा कामना सिद्ध होउन् भनी छिद्र वाचन गराउनु पर्दछ। श्री गणेशको पार्थिव पूजनको विधि पहिले बताइसकेको छ रे व्रत चतुर्थीमा पूजा गर्दा पनि उक्त विधिबाट नै पूजा सम्पन्न गर्नुपर्दछ। जुन सकेपछि बन्धु बान्धव सहित कथा सुन्नु पर्दछ। श्री गणेशको ध्यान गर्दै भोजन गर्नुपर्दछ अथवा मौन रही उपवास बस्नुपर्दछ। यसरी आरम्भ गरेपछि भाद्र शुक्ल पक्षको चतुर्थी तिथिसम्म मास व्रत सम्पन्न गर्नुपर्दछ। भाद्र शुक्ल चतुर्थीका दिन आफ्नो शक्ति अनुसार श्री गणेश महोत्सव मनाउनु पर्दछ। त्यस दिन पनि पहिले बताएको विधानले श्री गणेश पूजा गरी रातमा नृत्य, गीत र वाद्यवादन गरी जागराम बस्नु पर्दछ। पुराण श्रवणका साथै अनेक थरी कथाहरूको श्रवण गरेर श्री गणेश सहस्त्र नामका नाम मन्त्रहरूबाट भगवान श्री गणेशको स्तुति गर्नुपर्दछ। अर्को दिन निर्मल प्रात भएपछि स्नान गरेर श्री गणेशको पूजा गर्नुपर्दछ। 121 जना ब्राह्मणहरूलाई भोजन गराएपछि तिनलाई गाई, भूमि, स्वर्ण, वस्त्र, गहना र धन टक्र्याउनु पर्दछ। यसै गरी यथाशक्ति दीन दुखी अन्धाहरूलाई पनि वस्त्र आदि वितरण गर्नुपर्दछ। आफ्नो शक्ति नै भएमा 21 जना ब्राह्मणलाई मात्रै भोजन गराए पनि हुन्छ। त्यति पनि नसक्ने मानिसले एकजना ब्राह्मणलाई भोजन गराए हुन्छ। धातुबाट बनेको श्री गणेशको प्रतिमा छ भने त्यो प्रतिमा ब्राह्मणलाई टक्राउनु पर्दछ। प्रतिमा पार्थिव वस्तुबाट तयार भएको छ भने त्यसलाई परम उत्साहका साथै जलको प्रवाहमा विसर्जन गर्नुपर्दछ। प्रतिमा विसर्जन गर्दा त्यसलाई नरयानमा राखेर बाजागाजासहित छाता, ध्वजा, पताकाले सजाएर वेद र गीता आदि पवित्र ग्रन्थको पाठ गर्दै दण्ड युद्ध गर्ने बालकहरूलाई अगाडि लगाएर जल भएको ठाउँमा पुगी विसर्जन गरी घर फर्कनु पर्दछ। हे कार्तिकेय, जसले यसरी एकपटक मात्रै भए पनि यो व्रत गर्दछ त्यसले आफ्ना सबै कामनाहरूका फल प्राप्त गरी श्री गणेशको धाम पनि प्राप्त गर्दछ। ब्रह्माजीले सृष्टि गर्ने शक्ति प्राप्त गर्ने श्री गणेशको एकाक्षरी मन्त्र जप्दै यो व्रत सम्पन्न गर्नुभएको थियो। यस व्रतबाट भगवान श्री गणेश प्रसन्न हुनुभयो र उहाँले ब्रह्माजीलाई सृष्टि गर्ने आवश्यक शक्ति प्रदान गर्नुभयो। विष्णु भगवानले पनि संसारको पालन गर्ने आवश्यक शक्ति प्राप्त गर्नका लागि 6 अक्षरको श्री गणेशको महामन्त्र जप्दै यस अत्यन्त अद्भुत व्रत चतुर्थी व्रतको अनुष्ठान गर्नुभएको थियो। तदनुसार उहाँले इच्छापूर्वक अवतार लिने शक्ति समेत प्राप्त गर्नुभयो। मैले पनि इन्द्रद्वारा वत्रासुरको हत्या गराउने र कामदेवद्वारा शम्बरासुरको हत्या गराउने इच्छा राखेर 8 अक्षरको श्री गणेशको मन्त्र जप्दै व्रत गरेको थिएँ। उक्त व्रतको प्रभावबाट इन्द्रले वत्रासुर र कामदेवले शम्बरासुरको वध गरेका हुन्। यसै व्रतबाट म शङ्कर अनेक थरी शक्तिले सम्पन्न भई संहार गर्ने शक्ति प्राप्त गरेको हुँ। यक्ष, गन्धर्व, मुनि, किन्नर, सर्प, राक्षस, सिद्ध, चारण र मानिसहरूले पनि आफ्नो इष्ट सिद्धिका लागि व्रत चतुर्थीको व्रत गरी सिद्धि प्राप्त गरेका हुन्। यसकारण हे स्कन्द, तिमीले पनि व्रत चतुर्थीको व्रत गर। यो व्रत सम्पन्न गर्दा तिमी युद्धमा अजेय हुनेछौ र तिनै भुवनमा विख्यात हुनेछौ। म तिमीलाई व्रत श्री गणेशको 6 अक्षरको मन्त्र उपदेश गर्दछु। ब्रह्माजीले भन्नुभयो। त्यसै बेला उत्तम मुहूर्तमा शिवजीले कार्तिकेयलाई 6 अक्षरको श्री गणेश मन्त्रको दीक्षा दिनुभयो। भगवान शङ्करबाट दीक्षा प्राप्त गरेपछि ती कार्तिकेय तपस्या गर्ने उद्देश्यले घरबाट निस्के। अनेक थरी वृक्षलता हुनाले रमणीय कन्द मूल फलहरूद्वारा शोभायमान तलाउ र पोखरीले भरिभराउ उत्तम स्थानमा गएर एउटा खुट्टाले टेकेर तिनले घोर तपस्या गरे। भगवान शङ्करले बताए अनुसार व्रत चतुर्थीको व्रत पनि सम्पन्न गरे। मन्त्रको जप र व्रतको प्रभावले देवताका पनि देवता परमात्मा गजानन छिटै प्रसन्न हुनुभयो। त्यसपछि स्कन्दलाई तेजोमय स्वरूपका रे योगी श्री गणेशले दर्शन दिनुभयो। त्यस बेला भगवान श्री गणेशका चार भुजाहरूले शोभायमान हुनुहुन्थ्यो। शिरमा महामुकुट सुहाएको थियो, कानमा कुण्डलहरू चम्किएका थिए, भुजाहरूमा केयूर सुहाएको थियो। एक दन्तका कारण अनुहार रमणीय देखिन्थ्यो। निधारमा चन्द्रमा सुहाएका थिए। लामो सुँडसहित हातमा पास, अंकुश, माला र एक दन्त धारण गर्नुभएका उहाँ अत्यन्त आकर्षक मोती रे मणिका मालाहरूले सुहाउनु भएको थियो। उहाँको नाभिमा शेषनाग बेरिएका थिए। दिव्य वस्त्र र अलंकार धारण गर्नुहुने उहाँको शरीरमा दिव्य गन्धको लेपन गरिएको थियो। उहाँ हजारौं सूर्य समान तेजस्वी देखिनुहुन्थ्यो। तेजका ज्वालाहरूबाट प्रकाशमान चार भुजाले सुहाएको उहाँको उत्तम स्वरूप रे अत्यन्त रमणीय थियो। स्कन्दले आश्चर्यले आँखा फैलाउँदै भगवान श्री गणेशको दिव्य स्वरूपको दर्शन गरे। तेजोमय स्वरूपको दर्शन गर्दा सहन नसकी व्याकुल भएका स्कन्दले यस्तो के विचित्र दृश्य देखे भन्ने विचार गर्न लागे। मनमा नै मैले जुन स्वरूपको चिन्तन गरेको छु त्यही स्वरूप हो अथवा होइन, म केही जान्ने सकिनँ भनी। त्यसपछि धैर्य लिएर स्कन्दले दिव्य स्वरूपसँगै सोधे, तपाई को हुनुहुन्छ, तपाईको नाम के हो? श्री गणेशले भन्नुभयो, हे स्कन्द, अहोरात्र एकाग्रचित भएर तिमीले जसको चिन्तन गरेको छौ त्यही म हुँ। तिमीलाई वरदान दिने म यहाँ आएको छु। आफूलाई मनमा लागेका कुराहरू बताऊ, म तिम्रो तपस्याबाट प्रसन्न छु। मेरो नाम गजानन हो। स्कन्दले भन्नुभयो, हे गजानन, आज हजुरले म माथि ठूलो कृपा गर्नुभएको छ। जुन रूपलाई देवता, शास्त्रकार, ब्रह्मा आदि ठूला देवता र शेष आदि नागहरूले पनि राम्ररी जान्न पाउँदैनन्, यस्तो हजुरको दिव्य स्वरूपको दर्शन गर्ने सौभाग्य मैले प्राप्त गरेँ। आज हजुरको दिव्य दर्शन पाएर मेरा सबै कामना पूर्ण भएका छन्। हे प्रभु, यसो हो तापनि हजुरबाट मनमा लागेका कुरा भन्न भन्ने आज्ञा पाएकाले म केही याचना गर्दैछु। हे श्री गणेश प्रभु, कहिले पनि युद्धहरूमा मेरो पराजय नहोस्। मैले हे श्री गणेश प्रभु भनेर हजुरको सम्झना गर्दा दर्शन पाउन सकूं, हजुरका चरण कमलको सम्झना गर्दै सामर्थ्य प्राप्त गर्न सकूं, सबै देवताहरूमा उत्तम देवताका रूपमा रहन पाऊं। मैले आज न चिताएको दर्शन पाएँ, मेरो लक्ष्य पूरा भयो। त्यसकारण हजुर भक्तका कामना पूर्ण गर्ने कल्पवृक्ष बनेर संसारमा लक्ष्य विनायकका नामबाट प्रसिद्ध हुनुहोस्। श्री गणेशले भन्नुभयो, हे कार्तिकेय, तिमीले कामना गरेका सम्पूर्ण फलहरू प्राप्त गर्नेछौ। तिमीले मलाई कहिले पनि बिर्सिने छैनौ। श्री गणेशको दर्शन पाऊँ भनेर प्रार्थना गर्न साथै तिमीले मलाई आफ्नो नजिकमा पाउनेछौ। तिम्रा शत्रुहरू परास्त हुनेछन्। तिमी देवताहरूमा उत्तम देवता भनेर चिनिनेछौ। ब्रह्माजीले भन्नुभयो, भगवान श्री गणेशले स्कन्दलाई यसरी वरदान दिनुका साथै आफ्नो वाहन मयूर पनि दिनुभयो। स्कन्दको नम्रता र तपोबलबाट प्रसन्न हुनुभएका भगवान श्री गणेशले स्कन्दलाई मयूरध्वज भन्ने नाम पनि दिनुभयो। त्यसपछि स्कन्द संसारमा मयूरध्वज नामबाट प्रख्यात भए। अन्तमा उहाँले स्कन्दलाई सम्बोधन गर्नुभयो। श्री गणेशले भन्नुभयो, हे स्कन्द, तिम्रा हातबाट तारकासुर आदि ठूला दैत्य मर्नेछन्। म तिमीले तपस्या गरेको त्यस ठाउँमा तिम्रो प्रार्थना स्वीकार गरी लक्ष्य विनायकको नामबाट प्रसिद्ध भई भक्त वत्सल बनेर रहनेछु। ब्रह्माजीले भन्नुभयो। यसरी भगवान श्री गणेश स्कन्दलाई आशीर्वाद दिएर अन्तर्धान हुनुभयो। त्यसपछि स्कन्दले भगवान श्री गणेशको विशाल मूर्ति तयार गरी ब्राह्मणहरूद्वारा लक्ष्य विनायक भनी नामकरण गराए। 1 लाखको सङ्ख्यामा लड्डु, फूल, दुर्वाङ्कुर र अन्य पदार्थहरू टक्र्याई भगवान लक्ष्य विनायकको पूजा गरे। पूजापछि 1 लाख ब्राह्मणहरूलाई निम्ता गरेर भोजन गराए। अन्तमा भगवान श्री गणेशको स्तुति रे नमस्कार गरे। त्यसपछि स्कन्द संसारका कल्याणकारी देवता शंकरलाई भेट्ने श्री गणेशले दिनुभएको मयूरमा चढेर कैलाशतर्फ गए। त्यहाँ गएर तिनले भगवान शंकरलाई सबै कुरा निवेदन गरे। स्कन्दले मलाई भगवान श्री गणेशले वाहनको रूपमा मयूर दिनुभएको छ रे मयूरध्वज नाम पनि दिनुभएको छ भन्ने कुरा पनि बताए। त्यसपछि स्कन्द भगवान शिवजीबाट आज्ञा पाएर भगवान श्री गणेशको स्मरण गर्दै शिव पार्वतीसँगै आशीर्वाद मागी तारकासुरको वध गर्न प्रस्थान गरे। देवता रे मुनिहरूद्वारा देवसेनापतिको पदमा अभिषिक्त भएका सेनापति स्कन्दले तारकासुरसँगै ठूलो युद्ध गरे। त्यो युद्ध 1 लाख वर्षसम्म चल्यो। त्यसपछि मात्र आफ्ना शक्तिबाट स्कन्दले तारकासुरको वध गरेका थिए। तारकासुर रे स्कन्दका बीच भएको युद्धको वर्णन गर्ने शेषनाग पनि पूर्ण रूपमा समर्थ छैनन्। तारकासुर मरेपछि सबै देवता, मुनिगण, लोकपाल, नाग रे मानवहरू पनि आनन्दित भएका थिए। आनन्दको सागरमा डुबुल्की मारिरहेका सबै देवता रे मानिसहरू स्कन्दमाथि फूल वर्षाएर जय जयकार गर्दै आआफ्ना घरतर्फ गए। तारकासुरको वध भएकाले सबै मानिसहरू पहिले जस्तै यज्ञ, याग, मन्त्रानुष्ठान, देवकार्य रे पितृकार्य गर्ने लागे। ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, यस्ता विशेष शक्ति भएका परम देवता भगवान गजाननको महिमा बताए। उहाँको व्रत गर्नाले प्राप्त हुने फलको विषयमा पनि बताए। 33 कोटी देवताहरूद्वारा पनि अवध्य मानिएको महादानव तारकासुरलाई युद्धमा स्कन्दले व्रत चतुर्थी व्रतको प्रभावबाट वध गर्ने सकेका हुन्। यसकारण स्कन्द इन्द्र आदि देवताहरूका पनि पूजनीय बनेर रहे। व्यासले भन्नुभयो, हे ब्रह्माजी, स्कन्दले कुन ठाउँमा समाधि लगाएर व्रत चतुर्थी व्रतको अनुष्ठान गरेका हुन्? यस प्रश्नको उत्तर दिनुहोस्। ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, जहाँ भगवान शिवजीको घृष्णेश्वर ज्योतिर्लिङ्ग छ त्यहाँ नै स्कन्दले उक्त मन्त्र स्थान गरेका हुन्। लक्ष्य विनायकको स्थापना पनि त्यही नै भएको हो। पछि त्यस नगरमा एल नाम गरेका राजा प्रसिद्ध भए। कालान्तरमा त्यो ठाउँ एल नगरका नामबाट प्रसिद्ध भयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको व्रत चतुर्थी व्रतको प्रभावबाट शिवपुत्र स्कन्दद्वारा तारकासुरको वध शीर्षकान्वित 87औं अध्याय पूर्ण भयो। 88औं अध्याय प्रारम्भ। व्यासले भन्नुभयो, हे भगवान कमलासन, भगवान गजाननको व्रतसँग सम्बद्ध आख्यान मैले सुने। भगवान शंकरले क्रोधको आगाद्वारा कामदेवलाई भस्म गराउनुभयो भन्ने कथा पनि सुने। तर आज पनि सबै प्राणीहरूमा कामदेवको अस्तित्व देखिन्छ। यस्तो कसरी भयो? यस विषयमा मलाई बताउनुहोस्। ब्रह्माजीले भन्नुभयो, जुन बेला भगवान शिवजीले क्रोधबाट तेस्रो आँख खोल्नुभयो रे कामदेव भस्म भए, त्यस बेला रति कामदेवको अपराध थाहा पाएर विलाप गर्दै भगवान शंकरका समीप गइन्। तिनले साष्टाङ्ग प्रणाम गरेर आफ्नो बुद्धि अनुसार भगवान शंकरको स्तुति गरिन्। रतिले भनिन्, हे वृषध्वज, हे त्रिनयन, हे गिरिजापति, भगवान शंकर हजुरलाई प्रणाम गर्दछु। जुन भगवानले सत्वगुणको आश्रय लिएर जगतको रक्षा गर्नुहुन्छ रे रजोगुणको आश्रय लिएर जगतको निर्माण गर्नुहुन्छ, जसले तमोगुणको आश्रय लिएर आफ्नो इच्छाले सम्पूर्ण जगतको संहार गर्नुहुन्छ, जसले आफ्नो घाँटीमा नरमुण्डको माला धारण गर्नुहुन्छ, जसले भिक्षावृत्ति गरी भोजन गर्नुहुन्छ, तापनि आराधनाकाहरू सम्पूर्ण कामना परिपूर्ण तुल्याउनुहुन्छ, दीन दुखीहरूका लागि परम दयालु हे भगवान महेश, आफ्ना प्रियको असामयिक मृत्युबाट व्याकुल रे शोकाकुल मैं जस्ती नारीको शरण बन्नुहुनेछ।
जुन ठूला देवता शिवजीले जे पनि गर्न सक्नुहुन्छ, केही नगर्न पनि सक्नुहुन्छ रे हुने कुरालाई नहुने रे नहुने कुरालाई हुने बनाउन पनि सक्नुहुन्छ। यस्ता शिवजीले शरणमा आएकी म जस्ती नारीका मर्दपतिलाई जीवन प्रदान गरेर ठूलो सौभाग्य प्रदान गर्नुहुनेछ भन्ने आशा गरेकी छु। यसो गर्नु भएन भने मैले प्राण त्याग गर्नेछु। मेरो प्राण त्यागबाट हजुरको कीर्तिमा दाग लाग्नेछ। ब्रह्माजीले भन्नुभयो। रतिद्वारा यसरी स्तुति वचनद्वारा प्रार्थना गरिरहनुभएका भगवान शंकरले प्रसन्न मुद्रामा कुरा गर्नुभयो। शिवजीले भन्नुभयो, हे भाग्यवती सुन्दरमुखी कामदेवकी पत्नी रति, तिमीले वर माग, म तिम्रो स्तुतिबाट प्रसन्न छु र तिम्रा मनमा रहेका सबै कामनालाई पूरा गर्दछु। शिवजीका यी कुरा सुनेर आफ्नो सौभाग्यको कामना गरिरहेकी रतिले प्रसन्न भई भगवानलाई प्रणाम गरिन् र अत्यन्त आर्त भएर बिन्ती गरिन्। रतिले भनिन्, हे जगतका स्वामी शंकर, हजुर प्रसन्न हुनुहुन्छ भन्ने मेरो सत्य वचन सुन्नुहोस्। पाताल, मर्त्य रे दिव्य लोकहरूमा जति पनि उत्तम गुणले सम्पन्न सुन्दरीहरू छन् तिनमा मेरो सौन्दर्यको एउटा लेस मात्र पनि पाउन सकिँदैन। हे त्रिनयन, इन्द्र आदि देवताहरूले मलाई देखेर निर्लज भई वीर्यपात गरेका थिए। त्यसपछि मलाई धेरै लज्जाको अनुभूति भयो। मेरो त्यो लज्जाभावलाई हटाइदिनुहोस्। हे शंकर, मेरा पति कामदेवको देह त्यागपछि मेरो सौन्दर्य खेर गयो। विश्वकी सुन्दरी रति पनि विधवा भई भन्ने ठूलो अपकीर्ति फैलियो। यो सजिँदा मेरो मुटु पोल्छ। हे दयालु महादेव, मेरा पतिलाई जीवित गराएर मलाई जीवनदान दिनुहोस्। यसरी रतिद्वारा प्रार्थना गरेपछि लोक कल्याणकारी भगवान शंकरले मधुर वाणीबाट रतिलाई खुसी गराउँदै उपदेश दिनुभयो। शिवजीले भन्नुभयो, हे कल्याणी रति, तिमीले चिन्ता नगर, लज्जा छ भने त्यसको परित्याग गर। हे सुन्दरी, तिमीले सम्झना मात्रै गर्दा तिम्रा पति कामदेव तिम्रा आँखा सामु आउनेछन्। मनबाट चिन्तन गर्दा मनोभवको नामबाट प्रकट भई तिम्रा इच्छा पूरा गर्नेछन्। तिमी जगतमा मान्य हुनेछौ। हे भाग्यवती रति, तिम्रा पति कामदेव द्वापर युगमा विष्णुका अवतार कृष्णका पुत्रका रूपमा लक्ष्मी रूप रुक्मिणीबाट उत्पन्न भएपछि प्रद्युम्नका नामबाट संसारमा प्रख्यात हुनेछन्। अहिले तिमी निश्चिन्त भएर आफ्नो घर जाऊ। शिवजीबाट यस्तो वरदान प्राप्त गरी रति आफ्नो सुन्दर निवासमा गइन्। उनले त्यहाँ गएपछि प्यारा पति कामदेवको सम्झना गरिन्। सम्झना साथै कामदेव पनि प्रकट भएर ईश्वरको इच्छानुसार रतिका सामु प्रत्यक्ष रूपमा देखिए। आश्चर्यचकित रति आफ्ना पतिका साथमा रहन पाउँदा अत्यन्त हर्षित भइन्। त्यसपछि कामदेव भगवान शंकरका समीपमा गए र प्रणाम गर्दै निवेदन गरिन्। कामदेवले भने, हे महादेव, अपराध नै नभइकन किन मलाई अङ्गहीन बनाउनु भयो? तारकासुरद्वारा पीडित भएका इन्द्र आदि देवताहरूले र स्कन्दको उत्पत्तिको रहस्य जान्ने तत्त्ववेत्ता मुनिहरूले हजुरको तपोभङ्ग गर्न मलाई अनुरोध गरेका थिए। सबैको उपकारका लागि मैले त्यस्तो काम गरेँ। तिनै लोकमा उपकार मान अरू कुनै पुण्य छैन। हे भगवान, मैले भने देव प्रतिकूल भएर उपकारको सट्टा अपकार रूप फल पाएको छु। म पहिले 33 कोटी देवताहरूमा सबभन्दा राम्रो देवता मानिन्थे। मानिसहरूले राम्रो पुरुषको बयान गर्दा कामदेव जस्तो भनेर मेरो उपमा दिने गर्दथे। तर अहिले हजुरबाट म खरानीमा परिणत भएँ। मेरो ज्ञान छैन, बिना ज्ञान कसरी व्यवहार गरौँ? म प्रेत जस्तो भएको छु। यसकारण हे महादेव, म माथि कृपा गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो। कामदेवको प्रार्थना सुनेर भगवान शिवजीले कामदेवलाई एक अक्षर भएको श्री गणेशको मन्त्र उपदेश गर्नुभयो र जपको विधि पनि सिकाउनुभयो। त्यसपछि कामदेव अत्यन्त रमणीय र सिद्धिदायक जनस्थानमा गए। त्यहाँ भगवान शंकरको आज्ञाले एकाक्षरी मन्त्रको जप गर्न थाले। तिनले 100 वर्षसम्म ठूलो तपस्या गरे।
श्री गणेशको मन्त्र जप गर्दै श्री गणेशकै ध्यानमा लीन भए। तिनले वायुपान गरेर बसिरहेका थिए। तिनका नजिकमा तिनकी पत्नी रति बस्ने गर्दथिन्। तिनको तपस्याबाट देवताहरूका पनि देवता भगवान श्री गणेश प्रसन्न भई प्रकट हुनुभयो। त्यसबेला भगवान गणेशले 10 भुजा धारण गर्नुभएको थियो। ठूलो मुकुटले सुहाउनु भएको थियो र रतनहरूको कान्तिले अत्यन्त सुन्दर देखिनुहुन्थ्यो। उहाँले कुण्डल एवं केयूर धारण गर्नुभएको थियो र करोडौं सूर्यको कान्तिले सुहाउनु भएको थियो। उहाँ कण्ठमा मोतीको हार धारण गरी अत्यन्त आकर्षक मुद्रामा देखिनु भएको थियो। उहाँले दिव्य माला र वस्त्र धारण गर्नुभएको थियो। सुन्दर वासना आउने सुगन्धित पदार्थ लेपन गर्नुभएको थियो। सिन्दूर झैँ रातो सुनलाई मुखमा धारण गर्नुभएको थियो। 10वटा भुजाले सुहाउनु भएको थियो। शेषनागलाई यज्ञोपवीत बनाएर कमरमा बेर्नु भएको थियो। अनेक थरी गहनाले झक्की झकाउ देख्नुभएका सिंहारूढ भगवान श्री गणेश अत्यन्त शोभा सम्पन्न देखिनुहुन्थ्यो। त्यस बेला उहाँले ठूलो स्वरले गर्जन गर्नुभयो। त्यस गर्जनबाट सम्पूर्ण संसार व्याकुल भयो। इन्द्रादि देवता रे ऋषिहरू भगवान श्री गणेश प्रकट हुनुभएको थाहा पाएपछि दिव्य बाजा बजाउँदै अप्सरा, यक्ष, गन्धर्व रे किन्नरका साथै श्री गणेशको दर्शन गर्न आए। तिनीहरूले 16 प्रकारका उपचारबाट भक्तिपूर्वक भगवान श्री गणेशको छुट्टा छुट्टै पूजा गरे। कामदेवले पनि उठेर शिर झुकाई सम्पूर्ण देवताहरूलाई रे भगवान श्री गणेशलाई प्रणाम गरे रे ऋषि मुनिहरूलाई पनि नमस्कार गरे। त्यसपछि कामदेवले दयालु भगवान श्री गणेशको स्तुति गरे। कामदेवले भने, हे भक्तका प्यारा भगवान श्री गणेश, देवताहरूका पनि देवता हजुर धन्य हुनुहुन्छ। हजुर परब्रह्म स्वरूप हुनुहुन्छ रे निराकार हुनुहुन्छ। तापनि मैं जस्तो भक्तमाथि कृपा गरी साकार रूपमा आएर दर्शन दिई मलाई कृतार्थ बनाउनु भएको छ। आज मेरो जन्म धन्य भएको छ रे तपस्या धन्य भएको छ, किनकि आज मैले सबै प्रकारका दुखबाट मुक्त गराउने, सबै प्रकारका सिद्धि प्रदान गर्नुहुने, धर्म अर्थ काम रे मोक्ष जस्ता पुरुषार्थ प्रदान गर्नुहुने हजुरका चरण कमलको दर्शन पाएको छु। आज मेरो दुई आँखा धन्य छन्, किनकि यिन आँखाले आज मैले हजुरको स्वरूपलाई निर्धकसँगै दर्शन गर्न पाएँ। वेदान्त, सांख्य रे योग दर्शनले पनि जुन हजुरको स्वरूप बोध गर्ने सक्दैनन्, वेदले नेति नेति भनेर स्वरूप बताउनु सक्दैनन् रे कुठित बन्दछन्, जसका रोरोका पवालहरूमा अनन्त कोटि ब्रह्माण्ड घुमिरहन्छन्, ती सबैका स्वामी परमात्मा श्री गणेशलाई जुन मन्त्रले दर्शन गराउने काम गर्यो त्यो पनि धन्य भएको छ। श्री गणेशले भन्नुभयो, हे कामदेव, तिमीले अत्यन्त उत्तम प्रार्थना गरेका छौ। तिम्रो भनाइ सत्य हो। ब्रह्मादि देवताहरूले पनि मलाई राम्ररी जान्दैनन्। जुन बेला म अवतार लिएर दर्शन दिन्छु त्यस बेला मात्रै तिनीहरूले मलाई चिन्दछन्। हे कामदेव, मेरो कृपाबाट मेरो स्वरूप बोध गर्न पाएका छौ, किनकि म तिम्रो तपस्या रे मन्त्र जपबाट प्रसन्न भएको छु। तिमीले मसँग आफ्ना कामनाहरू बताऊ, म तिमीलाई वर दिनेछु, त्यो स्वीकार गर। ब्रह्माजीले भन्नुभयो। भगवान श्री गणेशका वचन सुनेर कामदेवले फेरि सुरुबाट अन्त्यसम्मको घटनाचक्र बताए। भगवान शिवजीसँगै भएका कुरा पनि सुनाए। प्रसन्न भएर आफूलाई वरदान दिने भगवान श्री गणेशसँगै उनले केही लुकाएनन्। आफू खरानी भएको कुरा, आफ्नी पत्नी रतिले विलाप गरेको कुरा रे भगवान शिवजीबाट मन्त्र प्राप्त गरेको कुरा सबै बताएपछि प्रसन्न हुनुभएका श्री गणेशसँगै कामदेवले वरदान मागे। कामदेवले पनि, हे भगवान श्री गणेश, हजुर प्रसन्न हुनुहुन्छ भने मलाई उत्तम शरीर दिनुहोस्, सबै देवताहरूको बीचमा मलाई प्रतिष्ठा दिनुहोस्, पहिलेको जस्तै सौन्दर्य दिनुहोस्, हजुरको चरणमा स्थिर भक्ति दिनुहोस् रे सम्पूर्ण संसारमाथि नै विजय गर्ने सघाउने शक्ति प्रदान गर्नुहोस्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको कामदेवद्वारा श्री गणेशको आराधना एवं वर प्राप्ति शीर्षकान्वित 88औं अध्याय पूर्ण भयो। 89औं अध्याय प्रारम्भ। श्री गणेशले भन्नुभयो, हे कामदेव, तिमीले जुन जुन कामना गरेका छौ ती सबै कामना पूरा हुनेछन्। लक्ष्मीको गर्भबाट जन्म लिएर तिमी सर्वाङ्ग सुन्दर पुरुषको रूपमा चिनिनेछौ। सबैका मान्य रे स्वर्ग, मर्त्य एवं पातालमा विजयी हुनेछौ। फलफूल, पालुवा, युवतीका अङ्गहरू, मन्दभवन, चाँदनी, चन्दन, कमल, हंस र कोइलीको मधुर शब्द, यी सबै तिम्रो उद्दीपनका लागि सहायक सामग्री हुनेछन्। उक्त सामग्रीकै सहयोग लिएर तिमीले शिवजी आदि देवताहरूलाई वशमा पार्नेछौ। वसन्त ऋतु, फलफूल, कोपिला, पालुवा आदि उद्दीपन पदार्थको सम्झना गर्दा र दर्शन गर्दा सम्झने र दर्शन गर्ने मानिसको मनमा पैदा हुनेछौ। मानिसहरूले तिमीलाई मनोभू र स्मृतिभूका नामबाट पनि चिनिनेछन्। तिमीले मलाई कहिले पनि बिर्सिने छैनौ। मेरा चरणमा तिम्रो सधैँ भक्ति लागिरहनेछ। ठुलो काम आइपर्दा तिमीले सम्झना गर्यौ भने म तिम्रो समीपमा उपस्थित हुनेछु। ब्रह्माजीले भन्नुभयो। भगवान श्री गणेश यसरी कामदेवलाई वर दिएर अन्तर्धान हुनुभयो। हे वेदव्यास, त्यस बेला देवता रे ऋषिहरूले श्री गणेश रे कामदेवको संवाद दृश्य हेरिरहेका थिए। वरदान पाएका कामदेवले प्रसन्न भएर भगवान श्री गणेशको राम्रो र विशाल मूर्ति तयार गरी प्रतिष्ठापूर्वक त्यसमा पूजा पनि गरे। मूर्तिको प्रतिष्ठा समेत गरेपछि आफ्नी पत्नी रतिले पकाएका मिठा पकवान, मोहनभोग, लड्डु आदि चढाएर भगवान श्री गणेशको पूजा गरे। आफूले पूजा गरेका श्री गणेश परम तेजस्वी भएकाले तिनले महोत्कट भनी नामकरण गरे। महोत्कट भगवानका लागि तिनले रतनका स्तम्भहरू भएको सुन्दर मन्दिर बनाए। त्यसपछि कामदेव द्वापर युगमा भगवान कृष्णकी पत्नी रुक्मिणीका गर्भबाट प्रद्युम्नको रूपमा पैदा भए। पैदा भएको 6 दिनमा नै संवर नामक दैत्यले बालक प्रद्युम्नलाई सुत्केरी बस्ने कोठाबाट अपहरण गर्यो। अपहृत बालकलाई त्यसले समुद्रमा लगेर फ्याँकिदियो। फ्याँकिएका बालकलाई कुनै माछाले निल्यो। माछा मार्ने माझीहरूले त्यो माछा समाते। तिनले घर लगेर माछा चिर्दा त्यसको पेटमा एउटा सुन्दर बालक देखे। त्यसपछि माझीहरूले त्यो बालकलाई लगेर समर नामक दैत्यलाई दिए। समरासुरले त्यो बच्चा मायावती नामक भान्सामा काम गर्ने महिलालाई दियो। मायावतीले प्रेमपूर्वक त्यस बालकको पालन पोषण गरिन्। एक दिन नारदजीले आई एकान्तमा मायावतीसँग भने, हे मायावती, तिमीद्वारा पालन पोषण गरिरहेका बालक कामदेव हुन्। मायावतीले बालक कामदेव हुन् भन्ने थाहा पाएर बढ्दै गएका बालकलाई सुरक्षाका लागि अनेक थरी तन्त्र मन्त्र र बुद्धि पनि सिकाइन्। मायावतीबाट सबै कुरा सिकेर ती बालकले आफ्नो अपहरण गर्ने समरासुरलाई एक दिन मारिदिए। समरासुरको हत्या गर्ने ती बालक संसारमा प्रद्युम्नका नामबाट प्रसिद्ध भए। त्यसपछि ती द्वारका पुगेका थिए। द्वारकामा पुगेपछि प्रद्युम्न देवत्वका पनि मान्य रे त्रिलोक विजयी भए। भगवान श्री गणेशका कृपाले आनन्द प्राप्त गरे। तिनी समरासुरलाई मारी द्वारकामा पुग्दा द्वारकामा रहेका रुक्मिणी आदि माताहरूले उनलाई कृष्णकै रूपमा देखे रे देख्न साथै लाज पनि माने। त्यसपछि नारदजीले आएर तपाईहरू किन लाज मान्नुहुन्छ, यी त तपाईकै छोरा हुन् भनेर चिताएपछि रुक्मिणी आदि सबै माताहरू प्रसन्न भए। रुक्मिणी आदिले आलिङ्गन गरे। मायावतीका रूपमा रहेकी रतिले पनि ती सबै रुक्मिणी आदि माताहरूलाई प्रणाम गरिन्। यो घटनापछि प्रद्युम्नलाई चिनेर सम्पूर्ण द्वारका नगरी नै हर्षित भयो। ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, मैले तिमीलाई जनस्थानमा स्थापित भगवान श्री गणेशको महिमा सुनाउँछु। त्यसै जनस्थानमा भगवान रामले शूर्पणखाको नाक काट्नु भएको थियो। राक्षसीको नाक काटिएको ठाउँ भएकाले आज पनि त्यसलाई नासिक भनेर सबैले चिन्दछन्। आज पनि त्यहाँका ढुङ्गाहरू लड्डुका आकृतिका देखिन्छन्। नासिकमा कामदेवले भगवान श्री गणेशको आराधना गरेका थिए। त्यही शेषनागले 6 अक्षरको मन्त्र जपेर भगवान श्री गणेशको आराधना गरेका थिए। त्यसै गरी रति र कामदेवले पनि त्यही शेषनागकै विधिबाट श्री गणेशको आराधना गरी प्रसन्न भएका थिए। व्यासले भन्नुभयो, हे ब्रह्माजी, शेषनागले कसरी भगवान श्री गणेशको आराधना गरेका थिए, तिनको आराधनाको लक्ष्य के थियो? तपस्याबाट प्रसन्न हुनुभएपछि भगवान श्री गणेशले शेषनागलाई कस्तो वरदान दिनुभयो? यी सबै कुराको मलाई राम्ररी उत्तर दिनुहोस्। भगवान श्री गणेशका लीला एवं आराधनाका विषयमा प्रश्न गर्ने, श्रवण गर्ने र उपदेश गर्ने यी सबै मानिस पुण्यवान मानिएका छन्। ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, तपाईले राम्रा कुरा सोध्नुभयो। अब मैले तपाईलाई श्री गणेशको कथारूपी अमृतपान गराउँछु। सावधान भएर सुन्नुहोस्। कुनै समयको कुरा हो, भगवान शिव पार्वतीका साथै सुन्दर पर्वतको शिलामाथि आनन्दपूर्वक बस्नु भएको थियो। त्यो पर्वत अनेक थरी रुख र लहराले झेलिएको थियो। झरनाको झङ्कारले निनादित थियो। सुन झैँ सुन्दर कमलमा बस्ने भवराहरू भू भू गरी गुन्जन गरिरहेका थिए। चम्पक, अशोक, बकुल र मालतीका पुष्पको गन्ध बोकेर मन्द मन्द प्रवाहित हुने हावाले त्यस पर्वतको चुङचुरोमा बस्ने सबै मानिसको चित्तलाई आनन्दित तुल्याइरहेको थियो। त्यहाँ गन्धर्व, अप्सरा, यक्ष, किन्नर, देवता, मुनि र सर्पहरू भगवान शंकरको दर्शन गर्न आएका थिए। तीमध्ये कसैले भगवानका पाउमा साष्टाङ्ग प्रणाम गरे। गन्धर्वहरूले ठूला स्वरले गीत गाए। अप्सराहरू अनेक भावभङ्गिमाका साथै नृत्य गर्ने लागे। केही देवताहरूले 10 भुजा धारण गर्नुहुने बाघको छालामा विराजमान नन्दी भृङ्गी आदि गणहरूद्वारा सेवित निधारमा चन्द्रमालाई धारण गर्नुहुने त्रिशूलधारी सारा शरीरभरि खरानीको लेपन गर्नुभएका, जटामा शेषनागको माला धारण गर्नुहुने र साँडेमाथि सवार हुनुभएका भगवान शंकरको पूजा गरे। केही देवताहरूले सदाशिव शंकरको मानसिक उपचारबाट आराधना गरे। केही देवताहरू आँखा चिम्लेर भगवान शंकरको ध्यान गर्न लागे। वशिष्ठ, वामदेव, जमदग्नि, त्रित, अत्रि, भरद्वाज, गौतम आदि मुनिहरूले अनेक किसिमका स्तोत्रहरूको पाठ गरेर पार्वतीपति भगवान शिवजीको स्तुति गरे। यसरी सबै देवताहरूले शिव आराधना गरिरहेको समयमा आएर शेषनागले आफ्नो अहंकार दिखाए। तिनले भने, तिनी लोकमा मैं भन्दा ठूलो देवताहरू कुनै छैन, किनकि तीन लोकमा सबैले ठूला मानेका देवता शिवजी नै हुन्। म ते उहाँको पनि शिरमा बसेको छु। विशाल पृथ्वीलाई वहन गर्न सक्ने त्यो शक्ति अरू कुनै देवतामा छैन, जुन मैमा मात्र छ। मेरो कुलमा जन्मेका वासुकीलाई नेति बनाएर देवताहरूले समुद्रको मन्थन गरी अमृतपान गरेका हुन्। वासुकीका कारण ती देवताहरू अमर भए। त्यसकारण मैं भन्दा ठुलो अरू कुनै छैन। सदाशिवजी पनि शेषनागको मनमा घमण्ड आएको देखेर उनका सबै कुरा ज्ञान दृष्टिबाट बुझी शेषनागका सामु आई मौन भएर उभिनुभयो। त्यसपछि उहाँले आफ्नो टाउकोमा बेरिएका घमण्डी शेषनागलाई शिर फटकारेर भुइँमा पछार्नुभयो। त्यस्तो गर्दा शेषनागका प्रत्येक टाउकाका 10-10 टुक्रा भए। मूर्छा परेका शेषनाग आधा प्रहर समय मरे जस्तै देखिए। त्यसपछि मात्र 100वटा शिर भएका शेषनाग 1000 शिरले सम्पन्न भए। शिवजीबाट पछारिँदा बल्ल बल्ल सास लिइरहेको शेषनागले चिन्ता गरे। मनमा नै भने, म आजसम्म शिवजीको शिरको गहना भएर रहेको थिएँ, तर आज कुन कर्मले यो अवस्थामा आइपुगेँ। अहिले म प्वाँख नभएको चरा जस्तै गतिहीन भएको छु। के गरौँ, कहाँ जाउँ, अहिले मेरो कसले रक्षा गर्ला?
कसले मलाई शिवजीका शिरमा फेरि गहना बनेर बस्ने उपाय बताउला, कसले मेरो दुःखलाई हरण गर्ला इत्यादि चिन्ता गरिरहेका शेषनागले आफ्ना सामु रहेको मार्गमा नारद मुनिलाई हिँडिरहेको देखे। त्यसपछि मात्र शेषनाग मनमा नै केही प्रसन्न भए। तिनलाई भिखारीले सपनामा भिक्षा पाए जस्तो भयो। नारदजीले पनि शेषनागलाई अति दयनीय अवस्थामा रहेको देख्नुभयो। चेष्टाहीन श्वास प्रवास लिने पनि धोधो भनिरहेका शेषनागलाई ध्यानमा रहेका मुनि जस्तै निश्चल अवस्थामा देखेर नारदजीले आफू सर्वज्ञ भई सबै कुरा थाहा पाए पनि सोधनी गर्नुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको कामदेवको पुनर्जन्मका कथाका साथै शेषनागको उपाख्यान शीर्षकान्वित 89औं अध्याय पूर्ण भयो। 90औं अध्याय प्रारम्भ। नारदजीले भन्नुभयो, हे शेषनाग, तपाई आज किन मलिन, तेजोहीन रे दुखी देख्नु भएको छ? तपाईको शिरमा घाव लागेको छ। कोसँगै अप्रिय व्यवहार गर्नुभयो अथवा शिवजी क्रुद्ध हुनुभयो अथवा तपाईमा नै घमण्डको उदय भयो? मलाई ती सबै कारण बताउनुहोस्। त्यसपछि मैले तपाईको उद्धार गर्ने उपाय बताउने छु। तपाई बिना चराचर सबैले भरिएको पृथ्वीलाई कसले धारण गर्न सक्छ? नारदजीले यसरी प्रश्न गर्दा शेषनाग मौन रहे। यसपछि नारदजीले आफै शेषनागको उद्धारका लागि उपाय रे आफ्नो पद फेरि पाउने उपाय समेत बताए। नारदजीले भन्नुभयो, सम्पूर्ण कलाका अधिपति हे शेषनाग, मेरो कुरा सुन्नुहोस्। जुन उपाय गर्नाले ब्रह्मा आदि देवताहरू पनि तपाईका सेवक बराबर हुनेछन् रे बालकले हातमा फूल खेलाए झैँ तपाईले पृथ्वीलाई धारण गर्न सक्नु हुनेछ, त्यो उपाय म बताउने छु। शेषनागले भने, हे नारदजी, मेरो पुरानो केही पुण्य बाँकी रहेछ, त्यसले आज मैले हजुरको दर्शन पाएँ। हजुरको अकस्मात दर्शन पाउनु मेरो कल्याणको सूचक हो भन्ने कुरामा कुनै शङ्का रहँदैन। पुण्यहीन मानिसले हजुर जस्ता तपस्वीको दर्शन पाउन सम्भव छैन। शरीर अत्यन्त गलेको छ, निर्बल छु रे म पृथ्वीलाई धारण गर्न समेत असमर्थ भएको छु। हे नारद मुनि, मलाई त्यो उपाय बताउनुहोस् जसबाट म पहिले जस्तै बलवान हुन सकूं। नारदजीले भन्नुभयो, शेषनाग, आज म ती देवताको महामन्त्र बताउँछु जसको कृपाबाट इन्द्र आदि देवताहरूले आफ्ना पद प्राप्त गरेका थिए, जसको आज्ञा पाएर ब्रह्मा, विष्णु र शिवजीले सम्पूर्ण संसारको सृष्टि, स्थिति र संहार गर्दछन्। सबैका स्वामी जुन देवता प्रसन्न हुनुभएमा तपाईले आफ्नो पुरानो स्वरूप प्राप्त गर्नुहुनेछ। हे शेषनाग, तपाईको दयनीय स्वरूप देख्न साथ मेरो मन पग्लिएको छ। त्यसकारण म तपाईलाई भगवान श्री गणेशको 6 अक्षरको मन्त्र उपदेश गर्दछु। यस मन्त्रको जप गर्नाले भगवान श्री गणेश तपाईका सामु दर्शन दिनु आउनुहुनेछ रे तपाईका मनमा रहेका इच्छा पूर्ण तुल्याउनु हुनेछ। ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, शेषनागलाई यसरी उपदेश रे मन्त्रोपदेश दिएपछि नारदजी अन्तर्धान भए। शेषनाग पनि तपस्या गर्ने अठोट गरेर सबै इन्द्रियका वृत्तिहरू रोकी भगवान श्री गणेशको ध्यान गर्दै 1000 वर्षसम्म उक्त मन्त्रको जपमा लागिरहे रे त्यसपछि तिनले आफ्ना सामु देवदेव भगवान गजाननको दर्शन गरे।